यो देश बनेको पनि भोट हालेर होइन, यो देश बचेको पनि भोट हालेर होइन। इतिहासमा हामीले देखेका छौँ भोट हालेर देशको अस्तित्व खत्तम भएको देखेका छौँ। कतिबेर चुनावमा धाँधली हुन्छ, कतिबेर चुनावमा धाँधली हुँदैन। किन धाँधली हुन्छ, किन धाँधली हुँदैन, त्यो हामीले धेरै देखेका छौँ दुनियाँमा। कति बेला चुनाव हुन दिन्छौँ, कति बेला दिँदैनौँ, कस्तो हुन दिन्छौँ, कस्तो हुन, यो सबै हामीले अहिलेसम्ममा त धेरैवटा चुनाव भयो नि, र चुनावका माध्यमबाट के के हुन सक्छ म नम्र निवेदन गर्न चाहन्छु। चुनावका माध्यमबाट हाम्रो राष्ट्रिय हितको प्रतिकूल हुने वा अहिले वा पछि भौगोलिक अखण्डता वा हाम्रो सार्वभौम सत्ता वा स्वतन्त्रता जस्ता कुरा, हाम्रो राष्ट्रको अस्तित्व जस्ता कुराहरूमा चुनाव, भोट, अभ्यास आदि इत्यादिका नाममा त्यो गर्न दिँदैन, त्यो गर्न हुँदैन। हामीले हाम्रै छिमेकहरूमा देखेका छौँ नि, एउटा पार्टीले 2 सिट ल्यायो, धाँधली भयो यताउता भनेर चाहिँ अर्को चुनाव गरेर फेरि एक सिट बाहेक सबै सासुट ल्यायो, एक सिट बाहेक सबै ल्यायो। अनि त्यसले यो देशको काम छैन है उतै हाल्ने भनेर फैसला गर्यो। यो अब तपाईँहरूले मलाई यो कसलाई भने पनि भन्न सक्नुहुन्छ, गर्न हुने भन्न नहुने छ क्या यो, गर्न हुने भन्न नहुने, निमट्न हुने निमठो भन्न नपाइने। तपाईँहरूले नदेखि यसो गरेर हात लगेर चाहिँ चिमट्न पाइने, अहिले भन्नु नपाउने, यता हात लगेर चिमट्न पाउने, चढाप्प पारेर ए चिमटो या भन्नु नपाइने। शान्ति खलबल्याउने, हल्ला गर्ने, मित्रतामा कुठाराघात गर्ने, यस्तै हो भने मित्रता कसरी हुन्छ? चिमटे भनेर चाहिँ नि हल्ला गर्नेसँग मित्रता कसरी हुन्छ भनेर उल्टै, त्यो उल्टो हुनुपर्छ। अब निर्वाचन आवश्यक छ। निर्वाचनका निम्ति हामीले कार्ययोजना, कार्यतालिका तय गरेका थियौँ। यो सरकार बन्नभन्दा अगाडि त्यसलाई त्यो कार्यतालिका हो कि फुटबल हो, यो सरकारले छुट्याउन नसकेर त्यो त कता गयो कता गयो। त आफ्नै त केही त बनाउनु पर्ला नि त। उहाँहरू जानुभएको उपद्रव गर्न त होइन होला, के का लागि जानुभयो यसै थाहा पाउनु पर्ने। 8 महिनाको आयु भएपछि 4 महिनामा त्यसको आधा त के गर्नुपर्छ, गर्नु पर्दैन। अनि निर्वाचनतर्फ उहाँहरूका प्रयास छैन। आन्दोलनरत मधेस भन्नुहुन्छ, मधेसी दल भन्नुहुन्छ, कहाँ थियो आन्दोलन? त्यति लामो आन्दोलन कहाँ भयो? लामो आन्दोलन म प्रधानमन्त्री भएका दिन 47 जना मान्छे मारिसकेका थिए। त्यस बिचमा त्यसपछि कतिजना मान्छे मारियो? त्यो हत्या हिंसाको सिलसिलालाई त रोकिसकिएको छ, शान्ति सुव्यवस्था कायम भइसकेको छ। त्यो अध्याय नै समाप्त भइसकेको छ। रियालिटी त्यो यथार्थ। अनि यो त एउटा के हो भन्दाखेरि आन्दोलन भएन भनेर नठानियोस्, भित्रभित्रै यो भइराखेको छ, यो सेलाएको मात्रै हो, अलिकति कम भएको हो, यो निभेको होइन आदि त्यसलाई बल्झाउने प्रयास अरूले। अहिले त बिहान आजकल मैले त्यो रेडियो पनि सुनेको छु नि, केबाट सुरु गर्छ भने पहिले रेडियो नेपाल खोल्ने बित्तिकै वहीँ वहीँ हुइँ हुइँ शङ्ख बजाएर पशुपति के जाति के जाति भन्थ्यो। अहिले त आन्दोलनरत मधेसी मोर्चाबाट सुरु हुन्छ बिहान, भजन कीर्तनबाट पनि होइन, केहीबाट पनि होइन, शङ्खध्वनिबाट होइन, केही होइन, शङ्खध्वनि सबै चाहिँ त्यही आन्दोलनरत मधेसी मोर्चा भनेको छ, बकअप गरेको छ। त्यसरी के हुन् उहाँहरूका माग? म उहाँहरूलाई सोधिराखेको छु सधैँ। मैले त बोलाउँदाखेरि उहाँहरू कुरा गर्न पनि आउनु छोड्नुभएको थियो, आउनु भएन पछि बोलाउँदा। भन्ने कुरै केही छैन त, के आउने हो त्यो? भन्ने कुरै केही छैन, केलाई भन्ने? उहाँहरूका माग भनेको के, मुद्दा भनेको के, मधेसका मुद्दा भनेको के? यो स्वार्थहरूले रङ मगाएर अरू गरेको छ। त्यहाँका जनतालाई गएर सोध्नुहोस्, गरिबहरूलाई सोध्नुहोस्, त्यहाँका आम जनतालाई सोध्नुहोस्, तपाईँको समस्या के हो भन्दा गरिबी छ। तपाईँलाई के चाहियो? बस्ने ठाउँ चाहियो। तपाईँलाई के चाहियो? रोजगारी चाहियो। तपाईँलाई के चाहियो? छोराछोरी पढाउने वातावरण चाहियो। तपाईँलाई के चाहियो? खेती व्यवसाय केही चाहियो। जसको खेत छ उसले सिँचाइ चाहियो भन्छ, ब्याङ्कबाट लोन चाहियो, यो चाहियो, यो चाहियो, त्यो छ जनताको अधिकार। के भोट हाल्न पाएको छैन कि चुन्न पाएको छैन कि? बिहे गरेर आएका मान्छे के हो मधेसका मुद्दा? उताबाट बिहे गरेर आएका उताका छोरीहरू कतिजना मन्त्री भए? थोरै छन्, हाल पनि मन्त्री नै छन्, हिजो पनि मन्त्री नै थिए। अनि के चाहिँ मुद्दा हो? उहाँहरूले भनेभन्दा अलिक बढी मधेसका मुद्दा हुलाकी बाटो। मैले त्यसमा बजेट गजबले छुट्याएर आफै बनाउने भनेर ठेक्का लगाएर काम अगाडि बढाइसकेको छु। भैरवमा इन्टरनेसनल एयरपोर्ट, उसमा निजगढमा इन्टरनेसनल एयरपोर्ट, बजेट र काम अगाडि बढिरहेको छ। रेलवे पूर्व पश्चिम तराईबाटै हो त्यो, पूर्व पश्चिम इलेक्ट्रिक रेल, अब मधेसको मुद्दा नभएर हिमालको मुद्दा हो त्यो, त्यो गरिएको छ। रोजगारीका अवसर त्यहाँ सिर्जना हुन्छ, काम त्यहाँ सिर्जना हुन्छ, विकास त्यहाँ सिर्जना हुन्छ। चतरादेखि हेटौँडासम्मको अर्को बाटो, राजमार्गलाई जङ्गलमा 4 लेन बाहिर 6 लेन त्यति चौडा गर्ने त्यो गरिसकेको छ। अनि कसरी भयो? सहरीकरणका लागि हरेक सदरमुकामलाई 50 करोड प्रारम्भ गरेर छुट्याइएको छ, कसरी भयो? तराईको जनताका लागि 20,000 घर यसपल्ट बनाएर यस आर्थिक वर्षमा दिने त्यो छुट्याइएको छ बजेट। 20,000 घर गरिबहरूलाई छुट्याउने, यसपल्ट 20,000 छुट्याइयो, अर्कोपल्ट 50,000 छुट्याउन सकिन्छ, अभ्यास हुन्छ हामीसँग, त्यसलाई लिएर जान सकिन्छ। तराईका जनताको मुद्दा भने के? उम्मेदवार हुन पाएन कि, चुनाव लड्न पाएन कि? अर्को कुरा, अनि कसैले त यस्तो छ कि आफू लड्ने ठाउँमा, म लड्ने ठाउँमा, म जहाँ लड्छु त्यो ठाउँमा मैले त आरक्षण पाउँदिनँ, मसँग कम्पिटिसन त नेपालको सबैले गर्न सक्छ नि। फेरि मेरो छोरो पढाउने ठाउँमा, मेरो छोरी पढाउने ठाउँमा त सबैले कम्पिटिसन गर्न सक्छ, तर अर्को ठाउँमा चाहिँ पाउँदैन, किनभने उसका लागि त्यो आरक्षित छ। मेरो छोराछोरीले त कम्पिटिसन गर्न पाउँदैन, अनि मुद्दा मेरो चाहिँ भएन, उसको चाहिँ मुद्दा भयो। के मुद्दा हो? त्यसै कारण मैले दिल्लीमा प्रेस कन्फरेन्स गर्दा गर्दै एउटा हिन्दीमा सोधिरहेको थिएँ, एउटा गीत छ नि तपाईँहरूको, कोही तो बता दे हमें भनेर, त्यो कोही तो बता दे हमें के छ, विभेद कहाँनिर छ त्यो बताइदिनुहोस्, माग के हो त्यो बताउनुहोस्। त्यो त केही पनि थिएन। हुन नदिने हो भने बेग्लै कुरा हो, हुन नदिने भन्ने कुरा बेग्लै हो। एउटा म के भन्न चाहन्छु भने यो यसले पनि थर्काउने, उसले पनि थर्काउने, उसले पनि तर्साउने, उसले पनि तर्साउने, के हो यस्तो? वैद्य, विप्लव, तराईका कति समूहहरू, सीके राउत, गोइत आदि इत्यादि अनेकले चुनाव बहिष्कार गरेर 33 दलले बहिष्कार गरे होइन, बहिष्कार गरेकै हो, चुनाव त भयो नि, हुँदैन चुनाव। अनि लोकतन्त्रमा अलिकति केही मतभेद त हुन्छ, कसैको असहमति रहन्छ, किन हुँदैन चुनाव? तसर्थ यो चुनाव हुँदैन भन्ने चाहिँ ब्ल्याकमेलिङ हो। यो हामीलाई तर्साएर त्यता जान नदिएर त्यता जान, हाम्रो त्यता जाने इच्छा, चुनाव गराउने इच्छासँग ब्ल्याकमेल गरेर अनुचित कुराहरू हामीमाथि लाद्ने प्रयास हो। फेयर डिस्कसनमा आउनुहोस्, ठिक छ, उहाँहरूसँग हामी छलफल गर्न तयार छौँ, फेयर डिस्कसनमा आउनुहोस्, तर इम्पोज गर्ने र अनुचित कुराहरू लाद्ने कुरा चाहिँ उचित होइन। अब चुनाव हुन सक्छ, 8वटा जिल्ला छोड्ने भन्ने त कुरै भएन, चुनाव त्यहाँ नगर्ने भन्ने कुरै भएन, त्यहाँ पनि गर्नुपर्छ। अर्को के थियो भने, अर्को के